नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी गणेश शाहसँग कुराकानी गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य हुनुहुन्छ। अहिले नेकपा भित्र साँच्चै नै 7.5 रेक्टरको भूकम्प गएको छ। नेकपा एउटै पार्टी रहन्छ कि रहँदैन भन्ने प्रश्न अहिले नेकपाका आम समर्थकको मात्रै होइन, शुभचिन्तकको पनि प्रश्न बनेको छ। यही स्थायी समिति पछाडि कतै नेकपा एमाले फेरि बिउतने त होइन भन्ने प्रश्न गर्नेहरूलाई निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा रहेको एउटा नेकपा एमाले भन्ने दलका कारणले पनि अर्को मसला मिलेको छ। नेकपाभित्र यति बेला दुईजना अध्यक्ष जसरी एकले अर्कोलाई हटाइ छाड्ने जुन शैलीबाट उत्रनु भएको छ, साँच्चै के हुन्छ नेकपाको, भइरहेको के छ? आज हामी गणेश शाहसँग यही विषयमा संवादमा खुलेर कुरा गर्छौँ। गणेशजी, स्वागत छ।
धन्यवाद राजनजी।
अहिले धेरै मान्छेले हिजो बेलुकाबाट मैले तपाईँसँग समय निर्धारित गरेर आज संवाद गर्ने भइसके पछाडि नेकपासँग सम्बन्धित सबै अनलाइनदेखि सामाजिक सञ्जालदेखि सबैतिर आएको विषय हेर्दा धेरैले एउटा प्रश्न गरेको मलाई रोचक लाग्यो प्रश्न, अगेनामा के पाक्यो भनेर।
होइन, अगेनामा अब यो के छ भने अहिले धेरै कुरो पाक्नुभन्दा के छ भने यो तपाईँले भन्नुभयो कि यो पार्टीको बैठक धेरै लामो समयपछि भएको छ। जब लामो समयपछि बसेपछि धेरै कुरो नपाकेको बाँकी थियो भनेको तपाईँ जस्तो म कुरा जस्तै नेताहरूको अन्तरङ्ग कुरो भन्छ नि, कहिलेकाहीँ त्यो कुरो खुलेर बाजाबाज गर्ने भन्दा पनि खुलेर मनको कुरो गर्ने भनौँ न,
खुलेर माझामाझ होइन, मैले माझामाझ भनेको बाजाबाज त देखिएकै छ नि।
त्यसैले मैले कति शब्द नेपालीमा मैले के बुझ्छु भने मैले त्यसलाई के भन्छ पार्टीभित्र एउटा सौहार्दताको वातावरण बनाउनु मैले धेरै पहिलेदेखि यो नेताहरूले भन्दै आएको। एउटा चाहिँ फर्मल मिटिङ हुन्छ, एउटा चाहिँ इन्फर्मल मिटिङ हुन्छ। अनौपचारिक बैठकमा कहिलेकाहीँ अनौपचारिक ड्रेस पनि हुन्छ क्या। त्यसले चाहिँ तपाईँले के गर्छ भने केही कुरोहरू जुन भित्र छ नि, कुण्ठा भन्नुहोस्, असन्तुष्टि भन्नुहोस्, भएको चिजहरू छ नि, बिस्तारै भनौँ न हो कि मैले कहिलेकाहीँ भन्ने गरेको छु कि कहिलेकाहीँ भोमिटिङ गर्नुपर्छ, जिउलाई पनि गराउँछ नि यो सेल, यो प्रकृति चिकित्सामा, प्रकृति चिकित्सामा त्यो छ।
तपाईँ त विज्ञानको मान्छे, त्यतै त्यतै कुरा गर्नुहुन्छ नि।
त्यसै गरी या फ्लसिङ गर्ने भन्छौँ हामी, हो कि। त्यसै गरी पार्टीभित्र, त्यसैले पार्टीको विधानमा भन्नुहुन्छ भनेदेखि नियमित बैठक गर्ने भनेको जसरी तपाईँको स्वास्थ्य ठिक छ कि छैन, डाक्टरले नियमित चेकअप गरेपछि भन्छ नि कि you're red या तपाईँको यो इलाज गर्नु पर्यो। त्यसै गरी पार्टीको विधानमा, कम्युनिस्ट पार्टीको विधानको दुईवटा प्रमुख अङ्ग हुन्छ, एउटा नियमित बैठक बस्ने, अर्को के हुन्छ भने सामूहिक नेतृत्वको एउटा मेजर प्रणाली हुन्छ, हो कि।
प्रणाली। तर गणेशजी, कुरा कहाँ बिग्रियो जस्तो लाग्छ भने तपाईँले भने जस्तै बिरामी भएपछि मात्रै चिकित्सककोमा जाने हाम्रो बानी छ होइन, नियमित परीक्षणमा जाने बानी छैन।
हजुर, हो हो
पार्टीमा पनि तपाईँहरूको पार्टीमा नियम त 3-3 महिनामा स्थायी समिति गर्ने भन्नुभएको छ होइन, तर बैठकहरू चाहिँ सचिवालय बाहेक अरू बैठकहरू चाहिँ नियमित बसेकै छैनन्, भएकै छैनन्।
हो, सचिवालय पनि नियमित बैठक छैन तपाईँको सचिव
त्यही त, त्यो पनि पार्टी पनि बिरामी नभइकन बैठक नगर्ने, हामी नेपाली पनि बिरामी नभइकन चिकित्सक कहाँ नजाने।
हो। त्यसैले अहिले के भयो भने यो अलिकता मैले भने नि यो वैज्ञानिक कुरो भनेर, त्यसैले के हुन्छ भने कुनै संस्था या व्यक्तिहरू चल्दाखेरिको छ नि, उसको जुन नियमित कर्महरू गरेन भने त्यसमा चाहिँ विकारहरू उत्पन्न हुन्छ। अब त्यो विकारहरूको निकासको बाटो जुन छ नि, अहिले मैले देख्छु तपाईँले अँगानोको कुरो गर्नुहोस् या बालुवाटारको कुरो गर्नुहोस् या खोमलटार, होइन,
होइन, म त अगेनाकै बढी गर्छु नि, फेरि हाम्रो दर्शकलाई यो के भने होला, अगेनामा के पाक्यो भनेर के सोधे होइन, अगेनामा त खानेकुरा त पाक्छ नि भन्ने दर्शकलाई लाग्न सक्छ।
हो, होइन, अब त्यो
झम्सी खेलको अगेनो भन्ने एउटा रेस्टुरेन्टमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहित केपी ओली इतर खेमाका स्थायी समिति सदस्यहरूको भेला भयो।
हो,
त्यो भेलामा ओलीलाई अब अध्यक्ष र प्रधानमन्त्री दुवैबाट नहटाई नछोड्ने कुरा भयो।
अब त्यसलाई होइन, त्यसलाई मैले चाहिँ इतर खेमा त भन्न रुचाउँदैन,
त्यहाँ विष्णु पौडेल जानुभएको थिएन, त्यहाँ ईश्वर पोखरेल जानुभएको थिएन, होइन, त्यहाँ केपी ओली जानुभएको थिएन,
होइन। अब नहोला, तर अरू अरू थिए जसलाई कि अब त्यहाँ स्ट्यान्डिङ थिएन, तर इतर चाहिँ यसले भन्ने चाहिँ समय होइन होइन, त्यो गणेश हुनुहुन्थ्यो, लायक चाहिँ अर्को चाहिँ 29-30 जना थियौँ हामी, होइन।
त्यहाँ पृथ्वी सुब्बा हुनुहुन्न थियो, तर त्यहाँ गणेश शाह हुनुहुन्थ्यो, रामबहादुर थापा बादल पनि हुनुहुन्थ्यो।
रामबहादुर थापा बादल पनि हुनुहुन्थ्यो, क्याबिनेटको मिनिस्टर्सहरू हुनुहुन्थ्यो। त्यसैले अब यसलाई चाहिँ इतर चाहिँ मैले भन्दिनँ। यो चाहिँ यसले के हो भने जसैले हजुर
तर गणेशजी एउटा तपाईँलाई रोकेर मैले भनेको, मैले चिनेको गणेश शाह है, हाम्रो दर्शकलाई पनि म चिनाइदिन्छु, मैले चिनेको पूर्व मन्त्री विज्ञान मन्त्री गणेश शाह चाहिँ लागेको कुरो खुलेर भन्ने, होइन, केही चिजमा लोभ नगर्ने, असत्य नबोल्ने। तर अहिले तपाईँ जे बोल्दै हुनुहुन्छ तपाईँको परिचय र पहिचान बिग्रेला जस्तो लागेको छ मलाई।
होइन होइन, मैले पार्टीभित्र इतर भनी हुँदैन, विभिन्न मतको हुन्छ र कहिले असहमत पनि अब सबै अहिले भइसकेको या कतिजना बोलेकै छैन, कतिजनाले अझै पनि रिजर्भ छ।
अहिले केपी ओलीसँग असहमतहरूको भनौँ न त ल,
त्यसैले जसरी भन्नु न मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा के हो भने अब चाहिँ ओलीजीले जुन जति यो गर्नुभयो नि, मेरो पहिलेदेखि के हो भने एउटा त जुन सहमति भयो नि दुई पार्टीको एकीकरण हुँदाखेरि त्यसको मूल भावनाको विपरीत जानुभयो र सरकार सञ्चालनमा जुन पार्टीको घोषणापत्र र कम्युनिस्ट पार्टीको भनौँ न मिनिमम सैद्धान्तिक पक्ष भन्छु, अनि हामीले पार्टीमा तिनवटा कुरो भन्छौँ, वैचारिक, सैद्धान्तिक, सङ्गठनात्मक कुरो भन्छु नि। उहाँमा कहीँ न कहीँ चाहिँ जुन मैले भन्छु नि सैद्धान्तिक धेरै ठुलो समस्या देखेको छ।
यी तिनटै कुरामा समस्या देखियो।
जसरी म विज्ञानको मात्र हो कि अलिकति विज्ञानसँग अर्थतन्त्र जोडिन्छ, म आफै ट्रेड युनियनमा लामो समय भएको हुनाले मैले चाहिँ हिजोको उदारीकरण, निजीकरण या भनौँ विश्वीकरणको विषय जुन छ नि हाम्रो, या हाम्रो श्रमिकलाई हेर्ने, मजदुरलाई हेर्ने, तपाईँ हामी सबैले भनौँ न यो कोरोना लागेपछि नेपालका भनौँ यत्रो अनौपचारिक क्षेत्रको मजदुरहरू कति हिँडेका छन्, कति दुःखको व्यथा छ, त्यो प्रति राज्य संवेदनशील भयो
रोगले मरिएन भोकले मरिन्छ भन्ने ठाउँमा
मरिन्छ भनेर हो कि भोगले मात्र होइन कि तपाईँको मान्छेलाई यहाँबाट 6 दिन 7 दिन सुत्केरी यस्तो कैलाली हिँडेर गयो।
यहाँबाट कैलाली हिँडेर गयो अरे, यहाँबाट उदयपुर हिँडेर गयो अरे।
त्यसैले के हो भने यो सबै के देखाउँछ भने तपाईँको भित्र त्यो हामीले कम्युनिस्ट भएर जुन भन्छौँ नि त्यो संवेदनशीलता को प्रति पहिले हुन्छ भने हाम्रो संवेदनशीलताप्रति सबभन्दा पहिले चाहिँ श्रमिक, त्यो श्रमिकमा पनि सोल्टीमा काम गर्ने श्रमिक होइन कि म धेरै विषय लामो समय जिन्दगी
ती श्रमिक मान्छे, ती सर्वहारा मान्छे, ती सीमान्तकृत मान्छे, महाबौद्धको पछाडि नाम्लो बोकेर हिँड्ने श्रमिक,
ओ श्रमिकहरू तपाईँले हेर्नुभयो हामीले जसरी म तराईको मान्छे, जनकपुरको मान्छे, मुसहर सदा भोकले मर्यो, तामाङ पेटीमा मर्यो, त्यस्ता कति घटनाहरू छ हो कि। अब त्यो बोर्डर, म बोर्डरको मान्छे, अहिले सीमाञ्चलको बारेमा हाम्रो जहिले पनि कम्युनिस्ट पार्टीले चाहिँ राष्ट्रियलाई चाहिँ हामीले देशभित्रको युनिटीभित्रको हाम्रो भन्छ नि डाइभर्सिटीभित्रको, यो हामी विज्ञानमा भित्र पनि भन्छौँ डाइभर्सिटी, तपाईँ पनि अहिले विज्ञानको विद्यार्थी हुनुहुन्छ, युनिटी इन the diversity हो। तर हामीले हिजो पञ्चायतले त एक भन्नु सबै पञ्च नेपाली भन्ने जुन चाहिँ छ पञ्च, त्योबाट हामी चाहिँ अलि भएनौँ कि भन्ने लाग्छ।
सबै नेपाली पञ्च। तपाईँले कुरा सैद्धान्तिक मिठो गर्नुभएको छ, तर कुरा घुमाउनु भएको छ क्या। कुरा नघुमाउनुहोस् न।
होइन होइन, मैले आउँदैछु, होइन मैले मेरो कुरो गर्दै थिएँ क्या त, होइन होइन जेरी
म बारम्बार नेताहरूलाई भन्छु, यो जेरी नपकाउनुहोस् न, जेरी नपकाउनु आज गणेशजी। मैले अहिले पनि तपाईँलाई अनुरोध गरेको छु, तपाईँ मेरो आदरणीय मित्र हुनुहुन्छ।
धन्यवाद।
मैले त्यस कारणले तपाईँलाई भनेको, तपाईँलाई केपी ओलीले पार्टी चलाएको, अहिले तपाईँले भन्नुभएको थियो पार्टीमा दुईवटा कुरा त हुनुपर्छ, नियमित बैठक पद्धति हुनुपर्छ, सामूहिक निर्णय पद्धति हुनुपर्छ।
हो हो गर्नु भएन,
त्यो उहाँले गर्नु भएन। सरकार सञ्चालनमा उहाँमा जो संवेदनशीलता एउटा कम्युनिस्ट पार्टीको सरकार जस्तो हुनुपर्थ्यो, त्यो पनि उहाँसँग देखिएन।
हो हो देखिएन, हो।
सामान्यत भन्दा उहाँ पार्टी चलाउने कुरामा पनि असफल देखिनुभयो, सरकार चलाउने कुरामा पनि असफल देखिनुभयो।
तेस्रो छ,
अझै छ,
तेस्रो के छ भने सरकार प्रमुखको छ नि अन्तर्राष्ट्रिय सम्बन्ध आजको विश्वमा चाहिँ धेरै प्रमुख कुरो हो। त्यसैले तपाईँले देशको सम्बन्ध हो।
त्यो त देशको सम्बन्ध हो नि,
त्यसैले के भने मैले धेरैचोटि म आफै मन्त्री हुँदाखेरि, अरूले मन्त्री या प्रधानमन्त्री हुँदाखेरि, तपाईँ प्रधानमन्त्री भइसकेपछि तपाईँ देशको प्रधानमन्त्री हो। अझै म पार्टी अझै म भन्लाई भन्नुहुन्छ भने धेरैजनालाई के भन्छु भने अब अहिलेको प्रणाली चाहिँ नभए पनि तपाईँ प्रधानमन्त्री भइसकेपछि सम्भव छ भने पार्टीलाई चाहिँ अरूलाई सञ्चालन गर्न दिनुहोस् भन्ने हुन्छ।
पार्टीको होइन, गुटको होइन।
जसरी म मन्त्री भएपछि
यसलाई अझ स्पष्ट बनाइदियो, गणेश शाह विज्ञान मन्त्री बन्नुभयो, उहाँ पख्नुहोस् न, त्यही त हो, मैले त्यही भन्न खोजेको।
मैले त्यो बेलामा पार्टीको महासचिव थिएँ, मैले पार्टी महासचिवबाट राजीनामा गरेको छु।
तपाईँ त्यति बेला जो पार्टीको महासचिव हुनुहुन्थ्यो, तपाईँको बुझाइ के त भन्दा मन्त्री भइसके पछाडि जम्मै पार्टीको कार्यक्रममा जाने कुरा पनि होइन, मन्त्री एउटा पार्टीको मात्रै पनि होइन।
हो हो हो
जस्तै हामी सभामुखलाई, तपाईँ सभामुखमा निर्वाचित भएपछि पार्टी सदस्यबाट चाहिँ त्यो समयलाई हटाउँछौँ नि, मन्त्री र प्रधानमन्त्री चाहिँ त्यस्तो होस् भन्ने
हो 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 मेरो के छ भने त्यस्तो नभए पनि त्यो एउटा डिफ्याक्टो भन्छ, एउटा डिजुरो जो भन्छ।
डिजुरे।
डिफ्याक्टो के हो भने मैले योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यूलाई केपी ओलीज्यू जतिखेर योभन्दा अगाडि उहाँ हुँदाखेरि मैले चाहिँ एउटा दुईवटा उहाँको अभिव्यक्तिमा भनेको थिएँ, तपाईँ चाहिँ देशको प्रधानमन्त्री हो, त्यसैले कुनै पनि नागरिकलाई अलिकता हुन्छ नि घोच्ने, अपमानित हुने त्यो लाग्ने होइन।
अथवा विपक्ष जस्तो लाग्ने।
तपाईँ त सबैको अभिभावक हो, त्यसैले तपाईँको भाषाले सकभर कसैलाई चाहिँ चोट नपुगोस् भनेर भन्छ।
यहाँसम्म कि उहाँसँग चुनाव कङ्ग्रेसले खगेनजीलाई लडाएको थियो, खगेनजीको पनि प्रधानमन्त्री हो नि उहाँ।
हो, मैले त्यही हो, त्यो चाहिँ संस्कार चाहिँ नेपालको कम्युनिस्टमा या राजनीतिमा हामी उठ्नुपर्छ, देखाउनुपर्छ। तपाईँले कुरो आगानेको गरिराख्नु के पाक्यो भनेर
होइन, तिनवटा कुरा तपाईँले बडो स्पष्ट भनिदिनु भयो। उहाँ पार्टी चलाउने कुरामा पनि असफल देखिनुभयो, सरकार चलाउने कुरामा पनि असफल देखिनुभयो, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरामा पनि असफल देखिनुभयो, होइन?
हो। अहिले चाहिँ देखियो, अहिले जुन खास गरेर यो अस्तिको जुन छ नि बैठक स्थगन गरेर जुन 14 गतेको बैठक अभिव्यक्ति, र त्यो पनि के हुन्छ भने म कहिलेकाहीँ अभिव्यक्तिको के हुन्छ भने कहिलेकाहीँ यो डिप्लोमेसीमा जुन छ नि कूटनीतिमा शब्दले कुन ठाउँ कहाँ कुनमा भन्ने भन्ने हुन्छ के एउटा
अभिव्यक्ति उहाँको जे आयो त्यो पनि बालुवाटारबाटै, त्यो मात्रै कहाँ हो र गणेशजी, तपाईँलाई रोकेँ। कुटनीतिमा त तपाईँ कसरी ओठ चलाउनुहुन्छ, तपाईँ आँखा कति बेला झिम्क्याउनुहुन्छ, होइन?
हो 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 सबै चिज हुन्छ।
अर्थात् तपाईँले चाहिँ गालामा चाहिँ औँला लैजानुभयो कि अथवा यसरी राख्नुभयो कि, यो सबै चिजको महत्त्व छ नि,
त्यसैले मैले यसलाई के भन्छु, खास गरी यो कूटनीति चिज छ नि आजभोलि, त्यो कूटनीति एउटा विदेश बाहिरसँगको मात्र होइन है। हामी कहिलेकाहीँ आपसीमा भन्छौँ नि कुरो गर्दाखेरि पार्टीभित्र पनि कूटनीतिक जरुरी छ, किनभने कहिलेकाहीँ के डिप्लोमेटिकली ट्याकल चिजलाई ह्यान्डल गर्नु भने यो ठुलै क्षमता हो।
गर्नुपर्छ।
यो सबै भएपछि मान्छेले त्यसैले स्टेटमेन्टसिप भन्छ नि हामीले,
तपाईँले 14 गतेलाई किन 7.5 भने?
होइन 7.5 भनेन कि मैले
होइन, 14 गतेबाट धेरै कुरा बिग्रियो भने त 7.5 हो नि त्यो।
14 गते आयो, 14 गतेबाट किन बिग्रियो भने धेरै कुरो भने मैले ठ्याक्कै 180 डिग्री चेन्ज भयो। किन 14 गते 13 गतेसम्म तपाईँले जतिजनाको भाषण सुन्नुभयो भने अब भाषा आफ्नै होला
उहाँप्रति आलोचना त थियो,
त्यो, तर सबैजनाले सीमाको जुन भनौँ न नक्सा जुन निकाल्यो, संसद पारित गर्यो, त्यसलाई चाहिँ विरोध गर्ने चाहिँ कमसेकम कोही भएन।
त्यो चाहिँ राम्रो थियो,
कति समर्थन गर्ने त्यो चाहिँ बेग्लै कुरो हो होइन।
अथवा कसले त्यसको चाहिँ जस लिने,
अब कति मात्रामा भन्ने, कोही बढी पार्टी भन्ने, कोही बढी सरकार भन्ने, कोही
एक थरी केपी ओलीले गरे भन्ने, एक थरी सरकारले गरे भन्ने, एक थरी पार्टीले गरे भन्ने, एक थरी जम्मै पार्टी मिलेर गरे भन्ने
पार्टीले गरे भने सबै भने हो कि। अब त्यति मात्र नि कतिले त यो लामो सङ्घर्षको उपज हो भन्छु, किनभने यो कसैले एक दिनमा बनेको हो, Rome was not built in a day भने जस्तै यो चाहिँ एक दिनमा भएको होइन।
उपज हो। कुनै पनि निर्णय निष्कर्ष आउँदा तपाईँले भने जस्तै हो, समय लाग्छ।
त्यसैले के मैले भन्न खोजेको भने त्योभन्दा अगाडिसम्म चाहिँ उहाँको धेरै भनौँ न नहुँदाखेरि थियो, तर अब त्यसको मैले भनिहालेँ नि।
आलोचना त थियो,
तर
14 गतेपछि चाहिँ सहन नसक्ने अवस्था बन्यो।
14 गतेपछि के भने तपाईँले के भने 2 दिन त्यो 14 गते बोल्नुभयो, त्यसपछि त्यो एउटा आफ्नै किसिमको भनौँ न सल्क्यो, त्यो भने राष्ट्रिय स्वाभिमानबाट बढी सल्क्यो। मान्छेलाई के भयो भने कि हाम्रो देश त्यस्तो भने अरूको कलोनी धेरै
देशको मात्रै कुरा कहाँ रहेर तिनवटा कुरा भनिदिनु भयो नि गणेशजी उहाँले। एउटा के भनिदिनु भयो, मलाई सत्ताबाट हटाउनका लागि सारा खेलहरू भइरहेछ, नेपालमा रहेको दूतावास, नेपालका काठमाडौँका विभिन्न होटलमा, त्यो पनि आफ्नै पार्टीका नेताहरू संलग्न भएर।
म अहिले हो
दोस्रो चिज भनिदिनु भयो,
सबभन्दा अब चाहिँ भन्नुहुन्छ मैले त्यो कुरो पनि धेरै संवेदन, किनभने यदि पार्टीभित्र कुनै नेता हो भने त्यसको पार्टीभित्र ल्याउनु पर्यो।
नाम दिनु पर्यो, को भारतीय दूतावाससँग मिलेर भारतसँग मिलेर सरकार ढाल्न लागिरहेछ।
र अहिले के भने नेपाल ढाल्न लाग्यो होइन।
प्रचण्डले त जवाफै दिनुभयो नि।
त्यसैले यो के भने एकाएक भन्नुहुन्छ भने किन चेन्ज भयो, भोलिपल्ट 16 गतेको बैठक हुने बित्तिकै त्यो जुन एजेन्डा थियो त्यो एजेन्डा थाती बस्यो, अनि हामी चाहिँ नयाँ एजेन्डामा प्रवेश गऱ्यौँ।
तपाईँले एउटा चिज भन्न मिल्छ, तपाईँको आफ्नो लक्ष्मण रेखा छ, तपाईँको सीमा छ, म तपाईँलाई दबाब दिन्न, होइन?
होइन होइन भन्नु न म त
16 गतेको बैठक सरी, जुन बैठक सुरु भयो त्यो बैठकमा चाहिँ सबै एजेन्डा छोडेर नेताहरू यसमा आउनुभयो नि, त्यहाँ चाहिँ आक्रोश बढ्यो होला है।
होइन, यो के भयो भने तपाईँको कुनै नेताको अभिव्यक्तिहरू भइसकेपछि त्यसैले नेताभित्र जुन छ नि एउटा तरङ्ग पनि फाइदा गर्छ, जति शान्त होइन होइन अरूलाई पनि यो क्वेसन कसो छ भने जब तपाईँको स्वाभिमान तपाईँको आफ्नो जीवनसँग कसैले लान्छना लगाउँछ त्यो पनि माथिल्लो स्तरबाट
नेता नि मान्छे त हो नि, तर तोकेर त भन्नुभएको थिएन उहाँले, गणेश शाह नै हो प्रचण्ड नै हो भन्नुभएको थिएन नि।
होइन, नभए होइन गणेश नभने पनि पार्टीको नेता भनेपछि पार्टीभित्रैबाट भनेपछि एउटा पार्टीको साधारण सदस्यले पनि त्यो छुन्छ कहीँ न कहीँ संवेदनशील हो भने। त्यसैले के भयो भने त्यो कुरो आइसकेपछि नदेख्ने किसिमको पार्टीका
13 गतेको बैठकको माहौल र 16 गतेको बैठकको माहौल धेरै फरक भयो।
र 16 गतेकोमा धेरै फरक।
केपी ओलीले जुन म्याग्निट्युडमा
एउटा त कुरा दुईटा किन फरक भयो भने उहाँले बैठकलाई नदेख्ने किसिमले अवहेलना गर्ने भन्छु मैले।
बैठक छोडेर हिँड्नुभयो, आउँदै आउनु भएन।
बैठक चोरेर आउनु भएन भनेको त्यो के हो भने या त कि त उहाँले स्वास्थ्य ठिक छैन भने शिष्टतापूर्वक कुटनीतिक अघि कुरो गरेका थिए उहाँले सबैजनालाई चाहिँ हुन्छ नि मेरो अलि स्वास्थ्य ठिक छैन, पार्टीको भित्र एउटा पहिले योभन्दा अगाडि हामी त साहित्य समितिको बैठक बसेको हो नि कमरेड प्रचण्डको अध्यक्षतामा।
तर एउटा चिज छ नि गणेशजी, तपाईँलाई मैले मेरो घरमा आमन्त्रण गरेँ, तपाईँ र हामी एउटा शिक्षाको क्षेत्रमा हामी सँगै काम पनि गर्छौँ होइन, ल बैठक चाहिँ आज चाहिँ मेरो घरमा गरौँ गणेशजी भने मैले, तपाईँहरू मेरो घरमा आउनुभयो अनि म चाहिँ छैन, तपाईँहरूले मात्रै बैठक गर्नु पर्यो, त्यसो हुँदा अलि नमिठो हुन्छ होला।
हजुर हो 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 नमिठो। त्यसैले मैले के भने तिनवटा जुन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जसरी बालुवाटारमा बैठक बोलायो, अब म त्यसको पनि पक्षको मान्छे हो नि व्यक्तिगत रूपमा, किनभने पार्टी होइन मैले त के भने अब हामी कस्तो पुस्ताको भयो भने पार्टीको कुनै इकाइले निर्णय गरे होला, सचिवालयले निर्णय गरे होला, त्यसैले जसरी तपाईँले मेरो अहिलेसम्मको संस्कार के भन्छ आफूभन्दा सिनियर या कसैले बोलाए जसरी त्यसै मात्रै सायद अँगानोको कुरो तपाईँले गर्नुभयो नि, कुनै बेला कसैले बोलायो भने त्यहाँ जानुपर्छ, कुरो सुन्नुपर्छ।
तर जानुभयो तपाईँ बालुवाटारमा म आउन्न त भन्नु भएन, त्यहाँ फेरि फर्केर आउँछु, मैले बिर्सिएको छैन।
कुरो सुनेपछि चाहिँ अब आफूलाई के लाग्छ कुरो होइन, कसैले बोलायो भने जस्तै तपाईँले मलाई बोलाउनु भयो भने तपाईँको व्यक्तिगत समस्या हुनसक्छ, पार्टीको समस्या हुनसक्छ, देशको हुनसक्छ। त्यसैले त्यो समस्या सुनेपछि तपाईँले त्यहीँ पनि केही भन्न सक्नुहुन्छ, या त्यो सूचना लिइसकेपछि तपाईँले त्यो सूचनालाई अब म अघि भने विज्ञानमा के भन्छ सूचनालाई चाहिँ प्रोसेसिङ गर्नुहोस्, त्यसलाई चाहिँ प्रोसेस गरेपछि जस्तै अहिले मैले पहिले पनि के भनेको थिएँ भने पार्टीभित्र यो लामो समय नबसिसकेपछि अब तपाईँ त्यो कुरो आएको पनि थियो कि दुइटै अध्यक्ष र अरू नेतृत्वका साथीहरूले चाहिँ बैठक पनि चलाउने, अनौपचारिक भेटघाट पनि गर्ने। त्यसैले त्यो अनौपचारिक भेटघाटको जुन श्रृङ्खला हो र यो श्रृङ्खला अझै चल्नुपर्छ।
त्यो त होइन, त्यो त होइन, अहिले भएको अगेनो त त्यो होइन। म अरू जम्मै कुरा तपाईँको पत्याउन तयार। अगेनो चाहिँ अनौपचारिक छलफल, अलि मन माझामाझ, अलि जोली पनि भनौँ, अलि रमाइलो पनि भनौँ, कति यति धेरै संवेदनशील हुने भन्ने त होइन। एउटा चिज फेरि सोधेर अगेनोमा जान्छु, त्यो भने चाहिँ 13 गतेको बैठक जुन हिसाबबाट जाँदै थियो, तथापि आलोचना त तपाईँ यति धेरै थियो, तर 14 गते सम्भवतः प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले होइन मलाई प्रधानमन्त्रीबाट हटाइयो भने अब भारतका विरुद्ध कोही पनि बोल्न समेत चाहिँ मुख समेत खोल्ने छैन, किनभने ऊ सेकेन्डमै हट्नेछ भन्ने तहको जो अभिव्यक्ति दिनुभयो, त्यसले उहाँले चाहिँ आफ्नो पद, आफ्नो अब चाहिँ कुर्सी आफै जोखिममा हाल्नुभयो।
अब मैले त्यसलाई के रूपमा हेर्छु भने तपाईँले यो मैले यसलाई ब्रह्मास्त्र भन्छु। उहाँले जुन कहिलेकाहीँ ब्रह्मास्त्र फाल्छ नि, त्यो ब्रह्मास्त्रले चाहिँ के कहीँ गएर के गर्छ, नभए यो रिटर्न भएर आफूतिर आइपुग्छ,
विज्ञानको भाषामा या प्राकृतिक सिद्धान्तको भाषामा बुमर्याङ भनौँ न,
प्राकृतिक बुमराङ हुन्छ कि। अब अहिले के भने उहाँले त्यो अहिले भनौँ न मलाई या के ओ
ब्रह्मास्त्र प्रयोग गर्नुभएको अरूलाई गरेन, उहाँलाई नै सक्यो
अब यो कहाँ सक्छ भने अहिले हेर्न बाँकी छ।
होइन। तपाईँको अहिलेको बुझाइ चाहिँ त्यसले उहाँलाई नै क्षति गर्यो।
क्षति चाहिँ उहाँले धेरै गरेको छ म भन्छु। उहाँलाई मात्र होइन कि उहाँलाई मात्र होइन कि देशलाई पनि क्षति गरेको छ।
अब अगेनामा आउँछु, अब अगेनामा आउँछु।
हजुर हजुर
अगेनामा चाहिँ केपी ओली इतरका, केपी ओलीको अहिले तपाईँले भनेको तिनटै कुरा कमजोरी भयो भने निष्कर्ष निकाल्ने नेताहरूकै भेला भयो।
होइन यो मैले अब यसलाई चाहिँ
मलाई एउटा भनिदिनुहोस् न, केपी ओली पक्षधर त्यहाँ को एकजना थियो जो केपी ओलीले सरकार राम्रोसँग चलाइरहनु भएको छ, पार्टी राम्रोसँग चलाइरहनु भएको छ?
होइन अब मैले अब त्यहाँ भन्नुहुन्छ भने अब मन्त्रीहरू हुनुहुन्थ्यो। नर्मली के हुन्छ भने
होइन, रामबहादुर थापा बादलले त खुलेर बोल्नु पऱ्यो त, अब म सरकारको किताबाट बाहिर आएँ, म यो किताबमा छु भनेर उहाँले बोल्नुभयो कि बोल्नु भएन?
होइन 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 अब मैले के लेख्छु भने कहिलेकाहीँ त्यसैले सरकारको अब मैले यो सबै कुरो चाहिँ के के बोलेँ त्यो कुरो नजाउँ, किनभने त्यो अलिकता यो मैले के हुन्छ भने बोल्न त जसलाई मन लाग्यो सबैले बोल्यो, किनभने त्यो बोल्नलाई होइन, त्यो होइन सबैलाई बोल्नलाई बोलाएको हो, अभिव्यक्ति सुन्नलाई हो।
जोस रामबहादुर थापा बादल बोल्नुभयो, उहाँ एकदम कम बोल्नुहुन्छ नि।
मैले भने सूचना हो त्यो हो निष्कर्ष अहिले के
ल को कोले के के बोले सोध्दिनँ, ल निष्कर्ष के भयो सोध्छु है त। निष्कर्ष चाहिँ केपी ओलीलाई अब दुवै पदमा चाहिँ बस्न नदिने भन्ने भयो होइन?
होइन, निष्कर्ष दुईटा छ। एउटा निष्कर्ष तपाईँले के हो भने पार्टीको एकतालाई चाहिँ जोगाइराख्नुपर्छ पहिले।
गुटको भेला गर्ने अनि पार्टीको एकता जोगिन्छ।
सुन्नु होइन, यो गुट होइन, फेरि के हो भने तपाईँहरूले गुट कब हुन्छ भने जब त्यो धेरै के भन्छ एकदमै तपाईँले जस्तै त्यहाँको कुरो छ नि, अहिलेको युगमा चाहिँ गुट कब हुन्छ भने जबकि त्यसलाई तपाईँले कन्सपिरेसी भन्छ नि, या त्यो अरूलाई नहुने, त्यो चाहिँ यो मोरलेस मैले भनौँ त्यहाँ मन्त्रीहरू आएका छन् होइन, त्यसपछि अरू साथीहरू पनि छन् हो कि। यदि तपाईँको भाषामा सबै त्यहीको हो भने त अब त्यसको अर्कै माने लागिजान्छ, स्वाभाविक रूपमा अरूलाई बुझ्न हो कि माने लाग्छ।
माने लागिसक्यो, माने लागिसक्यो,
तर मैले के भनेको त्यहाँको जम्मा दुईवटा कुरो। पहिलो कुरो त के हो भने पार्टीको आजको समयमा यति मेहनत गरेर जुन पार्टी एकीकरण गर्यो नि त्यो फुट्न नदिने, त्यो पार्टी होइन।
त्यसलाई फुट्न नदिने, तर ओलीलाई चलाउन नदिने
अहिले के छ भने ओली होस् या जो भोलि प्रधानमन्त्री या पार्टी अध्यक्ष भए पनि अब चाहिँ दुईटा कुरोले चाहिँ उसले मान्ने, त्यो भनेको पार्टीको निर्णय र पार्टीको विधान सम्मत चलाउने, दुईटा निर्णय मैले भने पार्टीको एकता राख्ने र आगामी दिनको पार्टी जुन छ नि त्यो चाहिँ विधि र पद्धति सम्मत चलाउनु पर्छ भनेको त्यहाँ बस्ने नेताको लागि पनि त्यो लागु हुन्छ, नलागिँदा पनि।
लागु हुन्छ, नबस्नेका लागि पनि लागु।
त्यसैले तपाईँले मलाई सोध्नुहुन्छ नि इतर या जे भने पनि म त्यो नभएर अनि त्यसैले अहिले के ल भन्नुहोस्।
अब सोध्छु नि, अब खास प्रश्न त अब आयो नि, ठिक छ। पार्टी फुट्न नदिने यो चाहिँ रेडिमेड बनाइयो, यो रेडिमेड बनाइयो, किनभने कुनै दलको नेताले तपाईँ तहको स्थायी समितिको सदस्यले हामी पार्टी फुटाउँछौँ भन्न हुँदैन, भन्दैनन्। 54 सालको अन्तिम दिनसम्म वामदेव गौतम पनि भनिरहनु भएको थिएन, होइन? काङ्ग्रेस प्रजातान्त्रिक बनाउँदै गर्दा कारवाही भएपछि देउवाहरूले पार्टी बनायो, होइन? त्यस कारणले हुने त्यसरी नै हो, हामीले पनि राजनीति हेरेका छौँ। दोस्रो चाहिँ पार्टी विधि विधान प्रक्रिया चाहिँ सबैले मान्नुपर्छ भनेको भोलि पार्टीको स्थायी समितिको बहुमतले जे निर्णय गर्छ, भए सर्वसम्मत नभए बहुमतले जे निर्णय गर्छ त्यो 44 जनाले नै मान्नुपर्छ।
हो हो बहुमत हो हो
यही भने हो कि होइन?
हो,
सही छ कुरा,
त्यो त्यस कुरो सही हो, एकदम सही हो।
होइन त? त्यो 44 जनामा दुईटा विधि हुन्छ नि, कि 44ले नै साइन गरेर एकमत बनाउने, कि
त्यो कि त सर्वसम्मत भयो कि त अल्पमत र बहुमतको हुन्छ, अल्पमतले बहुमतको निर्णयलाई स्वीकार गर्ने चलन कम्युनिस्ट पार्टीको हो।
23ले हस्ताक्षर गर्छ, करेक्ट होइन त? त्यसो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई 23 जनाले, त्यहाँ त 30 जना कुरा छ, 23 जनाले हामी अब तपाईँलाई पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुवै चाहिँ हुन दिँदैनौँ, कम्तीमा पनि एउटा पद तपाईँले छोड्न पर्छ, होइन? एक व्यक्ति एक मुख्य जिम्मेवारी,
हो, त्यो त धेरै पहिलेको सहमति र निर्णय हो। त्यो लागु नभएरै आज यी समस्याको उत्पन्नको भएको कुरो जुन छ नि,
त्यो लागू भयो भनेपछि त कुरो त सकियो त भने क्या गणेशजी, तपाईँ र म नै कुराकानी सकौँ जस्तो भयो, अझै 26 मिनट बाँकी छ, होइन? कुरो सकियो।
होइन होइन।
नेकपा भन्ने पार्टीले केपी शर्मा ओलीलाई कि अध्यक्षबाट हटाउँछ कि प्रधानमन्त्रीबाट हटाउँछ
अब यो के हुन्छ भने मैले भने नि अहिले यो कस्तो हुन्छ राजनीतिको कहिलेकाहीँ घटनाक्रम कसरी विकसित हुन्छ र तपाईँ कसरी पेस हुनुहुन्छ त्यसमा भर पर्छ।
या दुईटैबाट हटाउँछ?
अहिले हामी के भन्छौँ भने अहिले यो धेरै संवेदनशील र सङ्कटकालीन अवस्थाबाट हामी बसिरहेछौँ। पार्टीको भनौँ स्थायी समितिको अहिले कहिलेकाहीँ हुन्छ नि जसरी कुन पदको कतिखेर के महत्त्व हुन्छ भन्ने कुरो। अहिले चाहिँ के हो भने अहिलेको जुन नेपालको वर्तमान अवस्था सबै किसिमले कोभिडको कुरो गर्नुहोस्, अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरो गर्नुहोस्, देशको अर्थतन्त्रको कुरो गर्नुहोस्, अब सामाजिक सद्भावकै कुरो गर्नुहुन्छ भने पनि त्यति सहज छैन। जुन हामी भनिरहेको छौँ नि काठमाडौँ बसेर, त्यो छैन है, अब बुझ्यो।
होइन, त्यो त देखियो नै,
त्यसैले के हो भने मुलुक चाहिँ त्यति मात्र कहिले हामीले कुरो गर्छौँ कि सलहको कुरो गर्नु, सिएमसिसीको कुरो गर्नु, त्यो धेरै कुरो छ नि अहिले, जसले कि त्यो तपाईँले अहिले हामीले कहिलेकाहीँ पार्टी हिजो चाहिँ महाकालीले सन्धिले पार्टी विभाजन भयो, अहिले हामीले हेर्दाखेरि चाहिँ एउटा कुरो भन्छौँ, कहिलेकाहीँ अरू कुरो पनि आइदिन सक्छ कि कहिलेकाहीँ यो हुन्छ नि।
विभाजन गर्यो आज एमसिसीले, होइन?
त्यसैले तपाईँले मैले भन्न खोजेको सारमा के हो भने
गणेशजी यति मिठो कुरा भन्नुहुन्छ क्या तपाईँ, यति मिठो कुरा भन्नुहुन्छ, मलाई अनि घोसेर प्रश्न सोध्न नि अप्ठ्यारो हुन्छ।
सोध्नु न के होइन,
अब स्थायी समितिमा तपाईँहरूले अगेनोमा के पाक्यो भनेर मैले सुरुमा सोधेको थिएँ। पाकेको कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको निर्णय मान्ने या सर्वसम्मत निर्णय मान्ने बाटोबाट जानु भएन भने उहाँलाई अब पदमा रहने नैतिक अधिकार रहने छैन।
त्यो त के हुन्छ नि कम्युनिस्ट पार्टीभित्र होइन कि कुनै पनि पार्टीभित्र चाहिँ यहाँ दुईवटा कुरोको अहिले इन्टरप्रिटेसनको बारेमा धेरै ठुलो ऊ छ क्या, म तपाईँलाई भनिदिन्छु। एउटा त कुरो भने पार्टी चाहिँ सहमति चलाउने भनेको छ। सहमतिको लागि के हो भने केही सम्झौता भएको थियो, त्यो सम्झौता चाहिँ फेरि
एकीकरणदेखि नै कार्यान्वयन भएन, बिचमा तोडमोड भयो,
कार्यान्वयन भएन, बिचमा तोडमोड भयो। त्यो अझै म भन्छु त्यो अलि भनौँ न, अब त्यसको विभिन्नतिर नजाउँ। अब अहिले के गर्ने बारेमा के छ भने कि त नयाँ सहमतितिर लाग्नु पर्यो, तर त्यो सहमति हिजोसम्म के हुन्थ्यो, दुईवटा अध्यक्ष गरेर मानिहाल्थ्यौँ हामी।
अब त त्यो ठाउँमा रहेन,
अहिले त्यो ठाउँमा चाहिँ अवस्था चाहिँ अलि फरक छ। त्यसैले कमसेकम के सहमति भयो त्यसको चाहिँ स्थायी समितिलाई चाहिँ जानकारी गरायो भने त्यो सहमति अनुसार पार्टी अगाडि बढाएको छ कि छैन भने हामीले पनि हेर्नु पर्यो, चेक एन्ड ब्यालेन्स गर्नु पर्यो।
चेक एन्ड ब्यालेन्स गर्न पर्यो।
होइन भने अब पार्टीले के निर्णय गर्छ त्यो अझै पनि हेर्न बाँकी छ। किनभने है हजुर हजुर हजुर
एउटा चिज मैले नबुझेँ, चिज चाहिँ गणेशजी रोकेँ बिचमा। पुष्पकमल दाहाल प्रचण्डले सम्भवतः तपाईँ र म प्रत्यक्ष अहिले बिहान यो जुन 8:30 बजेको समयमा कुराकानी गरिरहेछौँ, आज पनि तपाईँहरूको बैठक छ होइन, उहाँले ओली पक्षका भनिएका या अघिल्लो बैठकमा नगएका बालुवाटार बैठकमा गएकाहरूसँग पनि छलफल गर्ने भनेको छ, त्यो नि तपाईँले निर्णय गर्नुभयो,
हजुर हो गएका त्यो निर्णय गरायो भने त्यो चाहिँ जानकारी चाहिँ प्राप्त भएको भोलि चाहिँ यो, किनभने यो अहिले के छ भने त्यो बैठकमै भएको कुरो के हो भने दुइटै अध्यक्षहरूले या अरूहरूले पनि यो बैठक चल्दा चल्दै चाहिँ अब यो पार्टीभित्र जुन यो स्ट्याग्नेसन भन्नुहोस् या जुन अवस्था विकसित भएछ त्यसको लागि चाहिँ कन्सल्टेसन भन्नुहोस् न, सरसल्लाह गर्ने भनेर त्यही अन्तर्गत मैले भने हिजो बिहान बालुवाटारमा भएको कुरो पनि मिटिङमै भन्यो।
यो पनि गर्दैछु भन्नुभयो होइन?
तपाईँले अघि नै कुरो
बालुवाटारमा बसेका त केही नेताहरू त तपाईँहरूको अगेनोमा पनि जानुभएको थियो होइन, उहाँहरूसँग त मलाई चौतर्फी घेराउ भयो, मलाई चाहिँ बलजबस्ती असहयोग गरेर हटाउन लाग्यो, बचाउनुहोस् भन्नुभएको थियो अरे।
जानुभएको थियो हो कि? सुन्नु न, होइन बुझेँ मैले अहिले त्यो कसले के कुरो भनेतिर भित्र मैले अघि नभने, मैले यो मुख्य रूपमा चाहिँ अहिले पार्टीको स्थायी समिति चल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जुन कि अहिले देशको रुलिङ पार्टी छ, त्यो पार्टीले के निर्णय गर्छ, के नीति लिन्छ, कतातिर जान्छ, त्यो बारेमा देश विदेश परदेश र हाम्रा शुभचिन्तक र हाम्रो मित्र राष्ट्रदेखि अरू हामीसँग सम्बन्ध राख्ने मुलुकहरूलाई सरोकारको विषय हो। त्यो बेलामा हामी जस्तो व्यक्तिले के भन्छौँ भने कि हामीले जुन बेसिक गाइडलाइन्स भन्छ, मूलभूत जुन हाम्रो काम गर्ने परिपाटी छ, त्यसलाई हामीले त्यो फर्मुलाबाट निस्क्यो भने हामी चाहिँ सानोतिनो त्रुटि अवरोध भएर पनि अगाडि बढ्छौँ। तर हामी जब भनौँ न जसै फ्लाइट हुन्छ नि, राडारै नहेर्ने, गाइड नहेर्ने नि कहाँ जाने हो थाहा हुन्न, कागको कुहिरोमा हुन्छ नि। त्यसैले हामीले जुन कुहिरोको काग, यो उल्टो भयो, कुहिरोको काग, त्यसैले मैले अहिले होइन, त्यसैले मैले अहिले के भने हाम्रो अहिले के छ भने दुईवटा छ मूल, एउटा पार्टी एकतालाई बचाउने, त्यसको लागि के के सेक्रिफाइस, त्यो अहिले के हुन्छ भने अब यो
कुहिरोको काग ठिक छ, तपाईँको नेपाली संयोजन त्यति राम्रो हुँदैन कहिलेकाहीँ। त्यो कसरी बच्यो भने क्या, त्यो कसरी बच्यो? तपाईँले जो मूल मन्त्र भन्नुभएको छ, गायत्री मन्त्र भन्नुभएको छ नि, त्यो कसरी बच्यो?
हो
किनभने केपी ओली खेमाका तपाईँले माने पनि नमाने पनि, समर्थक भनौँ खेमा भनौँ, उहाँहरूले के भन्नुभएको छ भने स्थायी समिति या केन्द्रीय समितिसँग बहुमतका आधारमा पार्टी अध्यक्ष जो दुईजना हुनुहुन्छ उहाँहरू एकजनालाई पनि हटाउने अधिकार छैन। हाम्रो पार्टी एकीकरण गर्दाको जो सहमति छ त्यो सहमतिले चाहिँ सहमतिमा पार्टी सञ्चालन गर्ने, बहुमत या अल्पमतले हटाउने भन्ने प्रावधानै छैन। उहाँहरूको बहुमतको के काम भन्नुभएको छ?
हो मैले अहिले हो तपाईँको कुरो के हो भने मैले यो कुरालाई पनि भन्छु क्या, सहमति समझदारीको जुन छ नि त्यसको पनि एउटा लक्ष्मण रेखा हुन्छ। त्यो सहमतिमा के भनेको छ, गएको केन्द्रीय समितिको बैठकमा के भनेको छ, 15 दिनभित्र सबै विभागहरू गठन गर्ने। किन गठन गरिएन त्यसको जवाब चाहिएन केन्द्रीय समितिको साथीहरूलाई। पार्टीको महाधिवेशन 2 वर्षभित्र गर्ने भनेको थियो, त्यो होइन 2 वर्ष स्थिति हो भनेपछि त तपाईँले के भन्छ, चित भी मेरा पट भी मेरा भन्छ हिन्दीमा।
तयारी के भएको छ? त्यही त, तयारी के भएको छ?
भनेपछि सहमति र समझदारीको नाउँमा चाहिँ म पनि एउटा कुरो भन्न सक्छु भने तपाईँको पनि त्यो अधिकार राख्नुहुन्छ। जसरी अहिले इन्टरप्रिटेसन्सहरू जुन छ नि, सहमति सहकारी या वान म्यान वान पोस्टहरूको छ नि, अब यो बारेमा चाहिँ के छ भने होइन हामीले त वान म्यान वान पोस्टको कुरो त निर्णय गरिसकेका छौँ, तर के त्यो लागू भएको छ? लागू भएन भने किन लागू भएन? र हामी जस्तोले त के भन्यो, यो लागू गर्नको लागि चाहिँ नियमित बैठक बोलाउँ। त्यसैले 20 जना चाहिँ मुलुकमा सङ्कट यो चौतर्फी आउँदैछ, हामीले 20 जना स्थायी समितिको सदस्यहरूले चाहिँ हामीले चाहिँ माग पनि गऱ्यौँ। माग गरेपछि मिटिङ पनि निर्णय भयो।
मिटिङलाई दुई दुईचोटि भन्नु, कहिले आधा घन्टा, कहिले 1 घन्टा, कहिले 2 घन्टा अगाडि चाहिँ स्थगन गर्यो। यो चाहिँ के हो भनेदेखि मैले यसलाई चाहिँ व्यक्तिगत रूपमा के हेर्छु भने त्यो नदेख्ने किसिमको तपाईँले या त मलाई हेला गर्नुभयो या यसको आवश्यकता सुन्नु भएन या मैले जे गर्छु त्यो तपाईँले मान्नुपर्ने भनेर लिन्छु के। त्यसैले मिटिङलाई भनौँ न अनावश्यक कुनै चिज हुन्छ नि, सुरुमा एउटा लगाइदिनु भयो पिसिओको कुरो क्या बाहिर त्यो थाहा छैन हो कि, अर्कोमा त केही थिएन, मिटिङ बालुवाटारमै बोलाएको थियो। त्यो बेलाकै हेर्नु भनेदेखि नि त्यहाँ चाहिँ अरू विज्ञ अरू अरू मान्छेसँग या मान्यहरूसँग भेटघाटको समाचार पनि आयो। तर मूल पार्टी नेतृत्वसँग जुन छ नि, पार्टी अध्यक्ष या प्रधानमन्त्रीले जुन छ नि सल्लाह भन्नुहोस्, सहयोग, अझै मैले के भन्छु, अहिले यो सरकारले चाहिँ जुन स्तरमा पार्टीको नेतृत्वसँग सहयोग, साथ, समर्थन, किनभने प्रधानमन्त्रीजीले धेरैचोटि यो कुरो भनिसक्नुभएको छ, मैले चाहिँ यदि ठिक रूपमा बुझेको छु भने मैले यत्रो राम्रो काम गरेको पनि पार्टी नेतृत्वका साथीहरूले चाहिँ होइन आत्मसात या त्यो त्यस्तो भनौँ न त्यो बुझिदिनु भएन, सहयोग पनि भएन।
प्रोटेक्सन पनि गर्नु भएन, सहयोग पनि भएन, बुझ्नु नि भएन, असहयोग गर्नुभयो।
मैले त्यसैको लागि के भनेको छु भने तपाईँले गर्ने निर्णयहरूमा मेरो पनि योगदान लिनु, ओनरसिप
अपनत्व लिनुहोस्, अपनत्व मैले चाहिँ अनरसिप फिल गर्न पाऊँ।
लिनु पर्यो। र त्यसको लागि नै त्यसैले हामी अब कमसेकम 40-50 वर्ष यो राजनीतिक अनुभवले के भन्छु भने तपाईँले आफ्नो सहकर्मी, सहधर्मी, सहयोगीहरूसँगको जति सहयोग लिनुभयो त्यति तपाईँ बलियो हुनुहुन्छ। होइन
सहयोगै गर्न नचाहेपछि कसरी लिने भने उतापट्टि फर्केर बसेका मान्छेसँग त कसरी कुरा गर्नु त?
होइन होइन, त्यो त के हो भने तपाईँ नेतृत्व गरिसकेपछि या तपाईँलाई मैले नेता मानिसकेपछि तपाईँ हाम्रो दुईटीको बिचको छ नि त्यो सम्बन्ध कसरी विकसित गर्नको लागि जुन छ नि त्यो कहिलेकाहीँ अब यसैलाई त्यसैलाई भन्छ कि आर्ट अफ लिडरसिप भन्छ कि यो कला हो कि, जस्तै तपाईँ र म कुरो गर्छु नि
भूमिका उहाँको हुनु पर्यो, अग्रसरता उहाँको हुनु। ए ठिक छ। तपाईँले मलाई त्यो यो प्रश्नको चाहिँ सिधा जवाफ दिनु भएन नि। बहुमतका आधारमा स्थायी समिति या केन्द्रीय समितिको बहुमतले अहिले अध्यक्ष हटाउन मिल्दैन भन्ने जो तर्क छ, योसँग तपाईँ सहमत हुनुहुन्छ या तपाईँहरूले त्यो विषयमा छलफल गर्नुभएको छ?
होइन, अब यो चाहिँ के हो भने यो भने त्यो तर्कसँग म किन सहमत छैन भने कुनै पनि व्यक्ति या हिजो जो भयो, मैले भनिहालेँ हिजोको सहमतिको त धेरै कुरो सिद्धियो।
प्रचण्ड आफैले भनिसक्नुभयो नि मैले गल्ती गरेछु भनेर, पश्चातापै भन्नुभयो नि।
ओ होइन, गल्ती गरेर त त्यो भयो, तर मैले के भन्छु भने 2 वर्षको लागि महाधिवेशन गर्ने थियो, यति दिनभित्र सहमतिका कुरोहरू धेरै चाहिँ अब भनौँ न त्यो मधेसमा भन्छ खटाइमा पर्गिया, त्यो चाहिँ अब मोरहरूले सिद्धियो।
भनेको सहमतिका कुरा सबै टरेर गयो। ए
त्यसैले अहिलेको हाम्रो मुख्य माग मलाई भन्नुहुन्छ भने या तपाईँले अँगाइनु जहाँ भए पनि अरू ठाउँको बैठकहरू भए पनि हामी के भन्छौँ भने बहुमतको निर्णय भनेको त्यसलाई भन्ने गर्ने चलन के छ भने पार्टीको निर्णय, त्यस्तो चलन निर्णय भने पार्टीको निर्णयलाई निर्णयमा विमति जनाउन सक्छ।
बहुमतको निर्णय मानौ, बहुमत भएपछि निर्णय बन्छ, त्यसलाई पार्टीले अपनत्व लिने भन्ने हुन्छ, तर मानेर जानुपर्छ।
विमति देखाउने मान्छे चाहिँ ईर्ष्या, द्वेष, उसलाई रिभेन्ज, बदला लिनेको कुरो चाहिँ गर्नुहुन्न, किनभने अल्पमतको पनि कदर गर्ने संस्कार हो कि पार्टीभित्र आजभोलि के छ भने मैले अघि भने अहिले नयाँ चिजतिर हामी उम्र ढल्दै जाँदाखेरि यो एउटा संस्कार भन्छ कि या त्यो हुन्छ नि यो पार्टीको संस्कार भन्छौँ नि हामी, पारिवारिक संस्कार, पार्टीको संस्कार हुन्छ नि। जस्तै कुन संस्कारबाट हामी हुर्किया छौँ भने कम्युनिस्ट पार्टीभित्रको संस्कार के हो भने सामूहिक नेतृत्व, पार्टीको निर्णय मान्ने, व्यक्तिगत जिम्मेवारी लिने।
तर त्यो त छैन अहिले।
कम्युनिस्ट पार्टीभित्र चाहिँ हिजो कुनै पार्टीमा हुन्छ नि अध्यक्षलाई सम्पूर्ण अधिकार दिएको हुन्छ, त्यो प्रणाली चाहिँ हाम्रो पार्टीमा छैन।
तपाईँहरूले पनि त्यही गरे हो एकीकरण हुँदा त
जुन दिन त्यो प्रणाली अपनाउने गरौँला, जसै भनौँ न हामी कहाँको राष्ट्रपति र अमेरिकी राष्ट्रपतिको त फरक छ नि, तुलनै भएन।
तुलनै भएन नि।
त्यसैले अहिले हाम्रो पार्टीको अहिले सबै जुन पार्टी मिटिङमा केन्द्रित हुँदै के छ भने हाम्रो पार्टीको पद्धति, प्रणाली, संस्कार, संस्कृति के छ भने अहिलेसम्म कि सामूहिक नेतृत्वबाट निर्णय गर, निर्णय कुरो चाहिँ मान र अल्पमतपछि चाहिँ कदर गर भनेको के हो भने हामी कहिलेकाहीँ हामी चाहिँ जतिसुकै मानवीय स्वभावमा हुन्छ नि अलिकता बदलाको भावना, त्यसलाई के गर्ने भने तिर नगर भन्ने हो। अब यो सबैलाई गऱ्यो भने हाम्रो परिवारको चाहिँ जुन अहिले नेपाली जनताले यत्रो बहुमत मत दिएर झन्डै 2/3 बनाएको,
त्यो पनि जनता अहिले थक्क थक्क भइरहेछन्, बहुमत 2/3 हाराहारी मत दिए पनि यी झगडै गर्नलाई रहेछ, हामीले किन हाल्यौँ होला भनेर जनता चाहिँ एकचोटि आफ्नो हातमा हेरिरहेछ।
ओहो। त्यसैले हामीले उनको हातमा हेर्ने होइन कि आफ्नो हातमा पनि हेरेर के हेर्नु पर्यो भने कि
अहिले आफ्नो हातमा नेताले हेर्दा त नसिब हेर्छन् अरे।
होइन आफ्नो हातमा के हेर्नु पर्यो भने कि मलाई यत्रो जनता, मैले जहिले पनि भन्छु कि नेताका दो आँख होता है, नेताको लाखौँ आँख देख्ता है।
हो त,
जस्तै तपाईँसँग म कुरो गर्छु, मेरो आँखाले तपाईँले मात्र देख्छ नि, दुई आँखाले, तर मलाई त अहिले भनौँ दर्शकहरूले हेरिराख्नुहुनेछ मेरो सबै कुरो, बडी ल्याङ्ग्वेज, मेरो भाषा, किनभने मेरो भाषामा मैले भने कति कुरो मैले केपी शर्मा ओली कमरेड पनि उखान टुक्का भन्नु होला, या हामीले मुहावरा भन्छौँ मधेसमा, हो कि त्यसको माने हुन्छ, कति बुझ्ने होला कुन, किनभने हरेक भाषाको त्यसको जुन छ नि अन्तर्वस्तुभित्रदेखि के छ नि बेग्लै हुन्छ।
लाखौँले हेरिरहनु भएको छ।
तर यो सबैको बावजुद राष्ट्रिय स्तरको पार्टी जुन हामी छौँ, जसमा कि विभिन्न जाति धर्म वेशभूषा हामी भन्छौँ नि, जसलाई कि मैले युनिटी इन डाइभर्सिटी, विविधताको एकता छ नि, त्यो एकताको प्रतिनिधित्व कसले गर्छ?
एक
प्रधानमन्त्री सरकारको प्रमुखले, पार्टी प्रमुखले गर्छ। र उहाँहरूले सबैलाई समेट्ने गर्नु हो भने नैतिक अधिकार राख्यो, हजुर हो, समेट्नेतिरको प्रयास गर्नु पर्यो।
अब आजसम्म समेट्नु भएन, आजसम्म समेट्नु भएन,
समेट्नुभयो भने उहाँहरूलाई नैतिक अधिकार पनि हुन्छ। कहिलेकाहीँ जबरजस्ती बस्यो, सुन्नु न, मैले भन्दैछु
त्यो सम्भावना छ। उहाँले बैठकमा जस्तै 20 गतेको बैठकमा त्यही चिज आएको थियो नि, तर अहिले यो 2 महिनामा त धेरै कुरा बन्यो होइन, अथवा बिग्रियो जे भनौँ। उहाँले अब म सबै चिज सम्हालेर जान्छु, म हिजोका कमी कमजोरी गर्दिनँ, नेताहरूसँग सल्लाह गरेर अध्यादेश ल्याए पनि ल्याउँछु अथवा अरू कुरा गर्दा पनि गर्छु भन्नुभयो भने उहाँ अध्यक्ष र पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै रहने सम्भावना छ।
होइन, अब यो मैले अहिले सम्भावना के हुन्छ कुरा भन्न चाहिँ मैले अहिले पनि गाह्रो छ, किनभने
गाह्रो छ नि होइन, किनभने आक्रोश बढिसकेको छ नि, कोसीको पानी त माथि आइसक्यो नि।
जबसम्म पार्टीका यो के भन्छ बैठकमा निर्णय एजेन्डा पेश भएर निर्णय हुँदैन। निर्णय तपाईँले मैले अघि नै भने एउटा चाहिँ
तर दृश्य देखिन्छ नि त, दृश्य अगेनोमा आगो कति बलो आलु त्यति पाक्ने त हो नि।
अब दृश्य अहिले के देखिन्छ भने कि एउटा अब होइन मैले दृश्य अब मलाई नै भन्नुहुन्छ, मैले दृश्य के हेर्छु भने यो सबैको लागि राम्रो भन्छ नि, या सहज या मुलुकको लागि पनि।
अवतरण
अब तर के हो भने उहाँले झन्डै झन्डै 2 वर्ष, उहाँले 2.5 वर्षको म्यान्डेट दिएको पार्टीले। उहाँले चाहिँ अब कहिलेकाहीँ हामी भन्छौँ कि जसरी अब तपाईँले भन्नुहुन्छ नि कहिलेकाहीँ मैले उहाँले आफ्नै उपस्थितिमा गरेको निर्णय कार्यान्वयन भएको छैन, तपाईँ हामी सबैलाई थाहा छ। उहाँले वामदेवजीलाई हजुर होइन कति मिनटभन्दा पनि भनौँ न, होइन मैले के भने वामदेवजी पार्टीको उपाध्यक्ष, उहाँले हामीले केन्द्रीय समितिबाट निर्णय गरेर बनायो।
15 मिनट पनि मान्नु भएन नि, 15 मिनट पनि मान्नु भएन होइन। 15 मिनटपछि फोन गर्नु पऱ्यो माधव नेपालहरूलाई फोन गरेर
उहाँले अब के जे भए पनि एउटा निर्णय भयो कि उहाँलाई त्यो सार्वजनिक माध्यममा पार्टीको प्रवक्ताले भन्नुभयो।
आइसक्यो।
अब त्यो कुरो अहिलेसम्म लागू नहुँदाखेरि के हुन्छ भने या त त्यस्तो खालको प्रवृत्ति भन्छु मैले, पार्टी निर्णय मान्दैन भन्ने प्रवृत्ति भनेको नदेख्ने किसिमको चाहिँ हामी हिजो हुक्मी शासन भन्थ्यौँ या त्यसलाई विभिन्न शब्दहरू छ, तर हामी
निरङ्कुश भने पनि हुन्छ, अधिनायक भने पनि हुन्छ,
धेरै शब्द छ। अब त्यसलाई मैले के भन्छ अरू नजाउँ, यो भाषा प्रवृत्ति, त्यो प्रवृत्ति चाहिँ आजको कम्युनिस्ट पार्टीमा चाहिँ चल्दैन भन्छौँ।
तर चिज त्यस्तै हो, प्रवृत्ति त्यही हो।
र कसैले चलाउन खोज्यो भने हामी जस्तोले जति सक्छौँ त्यसलाई चाहिँ त्यसलाई रोक्ने, त्यसलाई समाधान गर्ने चाहिँ तिर लाग्छौँ।
रोक्छौँ। तपाईँले एउटा चिजमा जानुभएको थियो नि, एउटा विषय जानुभएको थियो नि, साँच्चै उहाँले 2.5 वर्ष चलाइहाल्नुभयो, सहमतिको समय पनि सकिहाल्नुभयो, अब साँच्चै राम्रो गर्ने हो भने भन्ने ठाउँमा रोकिया थियौँ क्या,
सक्यो। राम्रो गर्ने हो भने उहाँले पार्टी नेतृत्वसँग एउटा छलफल गरेर
प्रधानमन्त्री छोडिदिने।
होइन के उचित निकास हुन्छ, मैले छोड्ने सुन्नु न, होइन होइन के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने एउटा यो अङ्ग्रेजीको शब्द होला, कहिलेकाहीँ एउटा हुन्छ देखाने काम प्रधानमन्त्री हुन्छ कहिलेकाहीँ, जस्तै तपाईँले इन्डियामा यदि हेरेको भए मनमोहनजी चाहिँ प्रधानमन्त्री, पर्दा पछाडि सोनिया गान्धी भनेपछि अहिलेलाई कहिलेकाहीँ के गर्ने, अब मैले यो नै गर्ने भने म त्यो पद, किनभने म पार्टी अध्यक्ष भए पनि मैले लागेको के हो भने अहिले चाहिँ जब कसै, म त कस्तो हो भने म जनकपुरको मान्छे, म रामायणको धेरै कुरो गर्छु, हामी पनि कहिलेकाहीँ रामराज्य बनाउने कुरो गर्छौँ।
2.5 वर्ष चलाइसक्नुभयो भने त प्रधानमन्त्री छोडिदिनुहोस् भने त हो नि। चाबी चाहिँ सोनिया गान्धी। होइन, तपाईँलाई लागेको चाहिँ उहाँले अब 2.5 वर्ष भयो छोडिदिए हुन्छ भने त हो नि। त्यहीँ आएर हो नि त रामले सीतालाई लिएर गया
सानो सानो रामलाई चार्ज लागेपछि त आफ्नै श्रीमतीलाई वनवास आफै गयो। यो फेरि हामीले बुझेको कुरो के हो भने
होइन, उहाँले अग्नि परीक्षा लिनुभयो नि।
अग्नि परीक्षा त अर्को भयो, त्यसपछि जब चार्ज लागेपछि भनेपछि अहिले के छ भने मैले यो कुरो पब्लिकली भनेको छु, योभन्दा अगाडि मलाई लाग्छ वैशाख 17 कि 20 गते, होइन होइन मैले भन्दैछु, होइन होइन मैले केपी ओलीलाई चार्ज लाग्यो भने कोबाट लाग्यो भने उहाँकै नजिकको सहकर्मीहरूबाट चार्ज लाग्यो।
कुरा नघुमाम, केपी ओलीमाथि चार्ज लाग्यो, तपाईँले रामको उदाहरण जोडेको, केपी ओलीलाई चार्ज लाग्यो, अब छोडिदिनुहोस् भने त हो आफ्नैबाट। तर एउटा कुरा आछ,
भन्यो भने उहाँकै एउटा अध्यक्ष प्रचण्डजीले योभन्दा अगाडि 17 गते कि 20 गतेको के हो, 17 गतेमै, त्यसैले यसले भारतलाई हटाउने कुरो हो हो हो।
प्रचण्डजीले त खुलेर भनिदिनु भयो नि होइन, 17 गते तपाईँको राजीनामा मैले मागे हो भारतले होइन, तपाईँलाई प्रधानमन्त्री मैले हटाइदिए हो भारतले होइन भनिदिनु भयो नि।
त्यसैले के हुन्छ भने आफ्नै सहकर्मीहरूले जब तपाईँमाथि प्रश्न चिन्ह उठायो, तपाईँको राजीनामा माग्यो भनेपछि त्यस बेलामा के हुन्छ भने तपाईँले कि त उहाँहरूसँग सल्लाह गरेर अब म यो किसिमले जान्छु, होइन अहिले यो हेर्नुहोस्, यो के भन्छ, यो निगोसिएसन सल्लाहको लागि छ नि, यो इन्फिनिटी हो, यसको कुनो यो लिमिट हुँदैन।
सो you leave, तपाईँ छोडिदिनुहोस्। त्यो सल्लाह त ठाउँै बाँकी रहेन नि, सल्लाहको ठाउँ त उहाँ शीतल निवासतिर जानुहुन्छ सल्लाह गर्न त। अब एउटा प्रश्न आएछ गणेशजी, एउटा
It is all the time open. यसको कुनै तपाईँले जुन भन्नुहुन्छ नि यहाँ गएपछि यो सिद्धियो भने होइन म्याथमेटिक्सको, हजुर
प्रश्न के आछ भने ल सरकार सञ्चालनमा उहाँ असक्षम रहनुभयो, त्यो प्रश्न चाहिँ उहाँमाथि आउँछ, किनभने उहाँ प्रधानमन्त्री हो। पार्टी सञ्चालन भएन या पार्टी आज एकीकरणको काम सकिया छैन, पार्टीको सङ्गठन एउटा भएको छैन, तपाईँले भने जस्तो चाहिँ विभाग गठन भएको छैन, नियमित बैठक बस्दैन होइन, पोलिट ब्युरो भन्ने नै छैन होइन, केन्द्रीय समितिको बिचरा चाहिँ त्यो नाममा सही गर्ने बाहेक एउटा बैठक बस्नुभयो, त्यसको निर्णय कार्यान्वयन भएको छैन।
होइन, पोलिट ब्युरो गठन भएको छैन, धेरै छैन छैन। अब बैठक
यो जम्मै कुरा त कार्यकारी अध्यक्षको असक्षमता होइन र केपी ओली असक्षम, प्रचण्ड सक्षम कसरी हुनुभयो?
हो, मैले अहिले त्यही भन्दैछु कि यो एउटा हिन्दीमा पहिले एउटा ऊ छ फिल्मको, यो दोष छ नि, इसमें कुछ दोष तुम्हारा है, कुछ दोष मेरा है, कुछ दोष हम दोनों का है भन्छ के होइन, कुछ दोष तुम्हारा है, यो पहिले हुन्छ कुछ दोष मेरा है भन्छ, आज भोलि कुछ दोष मेरा है, कुछ दोष तुम्हारा है, कुछ दोष हम दोनों का है भन्छ।
मेरा हमारा है, आफूबाट सुरु गरौँ, त्यो राम्रो कुरा हो नि।
भनेको यो सबैको लागि हामी पनि दोषी छौँ। यो कुरो नबुझ्नुहोस् कि हामीले केपी ओली या प्रचण्डजी या कसैमाथि चार्ज लगाउँदाखेरि हामी दोषी छैनौँ भन्ने कुरो चाहिँ म अहिले सार्वजनिक रूपमा भन्छु कि आज पार्टी होइन होइन म भन्छु कि हामी पनि दोषी हौँ।
तपाईँहरूलाई भनेको छैन मैले भनेको केपी ओली सरकार सञ्चालनमा असक्षम भएर उहाँलाई प्रधानमन्त्रीबाट हटाउने निर्णय पार्टीले गर्यो भने कार्यकारी अध्यक्षले पार्टी सञ्चालन गर्न नसकेको कारणले उहाँलाई हटाउने प्रस्ताव चाहिँ बन्नुपर्छ कि पर्दैन?
किनभने सुन्नुहोस् है, सुन्नु, म एउटा कुरो तपाईँ होइन सुन्नु न, मैले भन्दैछु नि, होइन होइन मैले दुईवटा अध्यक्षलाई या कसैलाई मात्र दिएर मैले यो एउटा धेरै करिब 6 महिना अगाडिको होला इन्टरभ्यूमा मैले भनेको छु कि यदि पार्टीको सम्पूर्ण कार्यकर्ता, पार्टीको अरू पनि केन्द्रीय समितिका सदस्यहरूले हामी पार्टी नेतृत्वलाई चाहिँ समयमै हुन्छ नि यो के भन्ने त्यसलाई सचेत गराउने, तपाईँ चाहिँ यो सजग हुनुहोस्, किनभने तर यसको प्रयासैहरू नभएको होइन।
यो त गुटबन्दी नै भयो नि। सचेत गराउने
तपाईँलाई थाहा छ कि योभन्दा अगाडि केही केन्द्रीय समितिको सदस्यहरूले स्थायी समितिको बैठक बोलाउनुहोस् भनेर
होइन, स्थायी समिति सदस्यहरूले लिखितै दिनुभयो नि।
होइन होइन त्योभन्दा अगाडि केन्द्रीय समितिको सदस्यहरूले पनि गरेको थिए, जगन्नाथ खतिवडा अरूले। त्यसैले तर त्यो जुन स्तरको परिस्थिति अनुसार जुन दबाब, सल्लाह, सहयोग गर्नु पर्थ्यो त्यो नभयो
थायी समिति त तपाईँ वैशाखको अन्तिममा तय भएको थायी समिति होइन, आज असारमा पुग्यो।
हो। त्यसैले हो त्यसैले के भने हामीले जुन मैले दुई तिनवटा कुरो जहिले पनि भन्छु, नेतृत्व र कार्यकर्ताको बिचको छ नि, मैले यो अरू पनि कहिलेकाहीँ मैले अघि पनि केटाकेटीमा पढेको कुरो हो नि, हिन्दी शब्दको के पढेको। अहिले हाम्रो नेताहरू कति पतङ्ग हो क्या, पतङ्ग भनेको चङ्गा, त्यो चङ्गा आफै उडिरहेछ, समात्नु पर्ने जुन कार्यकर्ता या जनता छ नि त्योसँग सम्बन्ध हाम्रो टुटेको छ। अनि
लट्टाइ समातेर त्यसलाई सही रूपले चलाए पो चङ्गाले एउटा निश्चित उलिन्छ त, त्यो त बिर्सियो,
चङ्गाले त्यो गर्छ हो कि। त्यसैले हाम्रो त्यो चाहिँ हामी अहिले के छ भने हाम्रो कार्यकर्तासँगको, हाम्रो जनतासँगको, उसको सुख दुःखसँगको हाम्रो सम्बन्ध छ र त्यो टुटेर गयो।
त्यो टुटेर गयो।
त्यसैले जब हामी जसको प्रतिनिधित्व गर्छौँ, जसले ल्याप्चा ल्याएर भोट दियो त्यसको काम गरिरहेको छैन भनेदेखि
अब प्रतिनिधित्व त त्यता रहेन। अहिले त ठुल्ठुला व्यापारिक घराना, चिल्ला गाडीमा हिँड्ने मान्छे होइन, मोटा र ठुला मान्छे,
हो त्यो मैले सुरुमै भनेको थिएँ कि हामी कुन वर्गको, अहिले अब अघि नै भनेको थिएँ नि,
तपाईँहरूको वर्ग रूपान्तरण भयो के बेठिक भएर होइन?
होइन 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 मैले नेता धनी होइन, देश धनी भयो भने खुसीको कुरो भयो, व्यक्ति धनी भयो भने कम्युनिस्ट सिद्धान्तभन्दा पनि यो अब भनौँ न, अब हामीले उहिले भन्दै आएको पुँजीवाद, साम्राज्यवाद, अब कति शब्दहरूको या सामन्तवाद कुराहरू गरौँ।
नेता धनी हुँदा के नराम्रो भाषा र जनता गरिब भए मात्रै चिन्ता हो सर। अब त सुहाउन्न सर, अब नभनौँ, अब साम्राज्यवादी होइन, नवउपनिवेशवादी, जनवादी, यो जम्मै वादी, यो साह्रै धेरै वादी भयो होइन, नेपालवादी चाहिएको छ, नेपालवादी।
होइन,
प्रधानमन्त्री हटाउने भने चाहिँ गणेशजी त्यसको एउटा विधि छ, त्यसको एउटा पद्धति छ। संसदीय दलमा बहुमत भएको मान्छे संसदीय दलको नेता हुन्छ होइन, र त्यो मान्छेलाई जसले बहुमत संसदमा पुर्याउँछ उसलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने हो।
हो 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 हो।
अहिले प्रधानमन्त्री केपी ओलीलाई नेकपाले हटाउन सक्छ?
अब यो के छ भने अहिले मैले त्यसैले भने अहिले जुन दुईवटा तपाईँले उठाएको कुरोमा पार्टीले टिकट दिएर हाम्रा मान्यहरू जितेको। अहिले यो भ्रम नहोस् कि म नै कुनै स्वतन्त्र हुन्छ नि जितेको होइन कि पार्टीले दिएको हो र पार्टीप्रति उहाँको नैतिक जिम्मेवारी हो।
स्वतन्त्र जितेको पनि पार्टी भन्छन् तपाईँहरूको दीपक मनाङे चाहिँ स्वतन्त्र जितेर तपाईँको पार्टीमा आओ होइन।
होइन, त्यो पनि त होइन, त्यो त अर्को हुम्ला कि कता जुम्लाको पनि आउनुभयो।
छक्कबहादुरजी
यो सबै त सानोतिनो कुरो। मैले के भने त्यो बेलामा पनि हामीले भनौँ न पार्टी उठ्दाखेरि पनि आजको जुन यो हाम्रो सिस्टममा हुन्छ नि, हामी मोटामोटी हाम्रो भावी प्रधानमन्त्री फलानु हुनुहुन्छ। मैले के भन्न खोजेँ भने प्रधानमन्त्री भइसकेपछि या पार्टी अध्यक्ष भइसकेपछि सचिवालय भइसकेपछि उहाँहरूले आफ्नो मर्यादा, आफ्नो जिम्मेवारी र आफ्नो काम गर्नु भएन भने कहिलेकाहीँ
पार्टीले हटाउन सक्छ भन्न खोज्नु भएको त हो नि
राम्रो त के भने उहाँहरूले आफै छोडिदिए राम्रो, नभए त बाध्य रहेर
होइन? संसदीय दलको म बहुमत चाहिँ टेस्ट गर्छु भन्न उहाँलाई दिने कि नदिने?
त्यो अधिकार त उहाँलाई छ, त्यसलाई चाहिँ त्यो छ। तर उहाँले त्यो गर्नलाई पनि के हुन्छ भने पार्टीभित्रको संसदीय दलको जुन निर्णय त हुनु पर्यो नि, पार्टी संसदीय दल पनि भित्र निर्णय
होइन, मैले भनेको संसदीय दलमा जानलाई पनि त उहाँलाई स्थायी समितिले अनुमति दिने पर्ला नि त। फेरि
होइन। अब यो कस्तो छ भने यो अहिले नयाँ प्र्याक्टिस होला तपाईँले भनेको सैद्धान्तिक रूपमा। हिजोको हामीले बुझेको कम्युनिस्ट पार्टीमा यो चाहिँ पार्टीले निर्णय गरेपछि मान्ने चलन छ।
पार्टीले निर्णय गरिसक्यो।
तपाईँले भनेको कुरो चाहिँ अबको जुन छ नि यो पनि एउटा व्याख्या अबको कम्युनिस्टले जसरी अहिले जुन भन्छु नि हामीले जुन राज्य व्यवस्थामा गइरहेकोमा छ नि त्यो व्यवस्था हुँदाखेरि जसरी भनौँ न अहिले हामी कहिले राष्ट्रपति प्रणाली भन्छौँ, यो अहिलेको प्रणालीमा त्यो राइट पनि एक्सर्साइज गर्ने पाउनुपर्छ।
गणेशजी ठिक छ,
मैले अहिले के भने म यसलाई विरोध गर्दैन, उहाँले यो कुरो पनि हामी दुइटै एक्सर्साइज, किनभने दुइटै फ्रन्ट हो कि त्यो चाहिँ छ त्यो।
बैठक चलिरहेछ, छलफल गर्नु होला। एउटा चिज गरिदिनुहोस् न गणेशजी, अन्तमा आइपुग्यो होइन, तपाईँ पनि बैठकमा जानु छ, अन्तमा आइपुग्यो।
हजुर हजुर
वामदेव गौतम तपाईँको पार्टीको उपाध्यक्षले स्थायी समितिको बैठकमा के भन्नुभएको छ भने, अर्थात् सञ्चार माध्यममा आएको छ, नभनेको भए होइन भन्नु होला तपाईँले, जुन नेकपा एमाले भन्ने एकजना सन्ध्या तिवारी अध्यक्ष राखेर, तपाईँकै ठाउँको मान्छे महासचिव राखेर, जनकपुरको मनिषजी महासचिव राखेर दर्ता भएको छ, त्यो पार्टी चाहिँ केपी ओलीकै निर्देशनमा दर्ता भयो, मसँग प्रमाण छ भन्नुभएको थियो।
आएको भनौँ न।
उहाँसँग सञ्चारकर्मीहरूले सम्पर्क गर्दा त फोन उठाउनुहुन्न या उठाए पनि बोल्नुहुन्न। बैठकमा एकचोटि सोधिदिनुहोस् न त्यो प्रमाण सार्वजनिक गर्न, त्यो कसले गरे रहेछ?
होइन, अब यो के छ भने अहिले त धेरै कुरो त्यसको अनलाइनहरू आइसकेको छ। अब यसले
उहाँहरूले हामीले हाम्रो अधिकार प्रयोग गरेर गरे हो भन्नुभएको छ।
होइन, अब यो यसलाई अहिले के छ भने यो अहिले ठुलो प्रश्नवाचक चिन्ह छ। कहिले कुनै
त्यो तपाईँलाई लाग्छ केपी ओलीले नै गरा हो त्यो?
अब मैले चाहिँ कसैलाई सार्वजनिक माध्यममा चाहिँ यो होइन सार्वजनिक माध्यममा के हुन्छ भने यस्तो चिजहरू कुनै पनि व्यक्तिमाथि होइन होइन त्यो अहिले ठुलो घटना हो, प्रश्न चिन्ह हो।
तपाईँलाई त्यस्तो लाग्छ? तर त्यो पनि एउटा घटना बन्यो, तपाईँले भनेको प्रश्न चिन्हको आकार ठुलो बन्यो नि, सामान्य दल गठन हुने सामान्य कुरा थियो।
यो प्रश्नको बारेमा छ नि, अब केही दिनमा जनताले थाहा पाइहाल्छ नि। योलाई केही चिजहरू हुन्छ नि, कुनै कुरो अलिकता सेक्रेट भइराख्यो भने कौतूहलता बस्छ। किनभने अहिले मान्छेले सबैले सन्ध्या तिवारी को रहेछ भन्ने कुरो चाहिँ
विज्ञानमा एउटा चिज हुन्छ, उहाँ नबोल्ने रे अहिले।
अघि नबोल्ने भनेपछि होइन, त्यस भनेपछि कुनै के छ भने हामी पार्टीको के चिजको बारेमा के भन्छौँ भने अहिलेको युग चाहिँ बढी पारदर्शिताको युग हो।
केही दिनपछि पुरा उहाँहरू चाहिँ सर्टिफिकेट लिए पछाडि धुमधडास गर्ने अरे। उहाँहरूले दिएको एउटा अन्तर्वार्ता पढ्नुभयो, उहाँहरूको महासचिवले केपी ओली हाम्रो पार्टीमा आउँछन् भने स्वागत छ भनेर दिनुभएको छ।
अब त्यो खेर मैले यो विषय के हो भने यो विषय पनि एजेन्डाको रूपमा पार्टीमा आयो र यो बारेमा होइन यो बारेमा चाहिँ छानबिन समिति बन्नुपर्छ भने पार्टीभित्र माग उठिरहेछ।
अर्काको पार्टी गठन गरेको तपाईँहरूले किन एजेन्डा बनाएको? ए ओके, हस्,
त्यसैले तपाईँले उठाएको भने यस्ता प्रश्नहरूले के गर्छ भने त्यसैले कुनै नेतामाथि यदि प्रश्न उठ्यो भने नेताले पहिले त नेताले नै यो नउठोस् र आफूले त्यसको स्पष्टीकरण दिनुपर्छ।
छानबिन हुनुपर्छ, परीक्षण हुनुपर्छ। एउटा चिज भन्नुहोस् त अन्तिममा, Zn plus H2SO4 gives ZnSO4 plus H2, होइन त?
हजुर
विज्ञानमा त नतिजा आउँछ नि।
आउँछ रिजल्टेन्ट फोर्स भन्नु न अब
हाइड्रोजन ग्यास हामीले नि होइन, हामीले हाइड्रोजन ग्यास निकाल्यौँ नि होइन ल्याबमा, होइन त? आजको यो हाम्रो संवादको चाहिँ हाइड्रोजन ग्यास के हो?
अब हाम्रो हाइड्रोजन ग्यास के हो भने सबैले बुद्धिमत्तापूर्वक संयमितपूर्वक मुलुकको अगाडि सङ्कट, पार्टीको अगाडिको सङ्कटलाई चाहिँ बुद्धिमत्तापूर्वक चाहिँ हामीले निकास दिनुपर्छ।
त्यो केपी ओलीबाट हुँदैन।
अब त्यो कोबाट हुन्छ हेर्दै जाउँ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद राजेनजी।
गणेश शाह आज हामीसँग हुनुहुन्थ्यो, नेकपा स्थायी समिति सदस्य। खास गरी नेकपा भित्र पछिल्लो दिनमा जे प्रकारका घटनाक्रम विकास भएको छ, अगेनोमा के पाक्यो भनेर कुराकानी सुरु गरेका थियौँ। झम्सिखेलको अगेनो भन्ने रेस्टुरेन्टमा उहाँहरूले बैठक गरेका कारण त्यो एउटा बिम्बात्मक रूपमा हामीले प्रयोग गरेको शब्द थियो, त्योभन्दा अघि या पछि केही नियत छैन। कार्यक्रम संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।